नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ रजतपट। हामीले तपाईहरुलाई बारम्बार एउटा प्रश्न गरिरहेका छौँ, तपाईको विचारमा अहिलेकी उत्कृष्ट नेपाली नायिका को हुन् भनेर। आफ्नो फेभरेट एक्ट्रेसको नाम कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। हामी केही समयपछि तपाईहरुकै कमेन्ट्समा आधारित रही अहिलेकी उत्कृष्ट नेपाली नायिका घोषणा गर्नेछौँ। त्यतिन्जेलको लागि you have to comment down your favorites. अहिलेको लागि भने प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। Upcoming movie Summer Love, Captain trailer release, Filmy Funda मन्त्री दर्शक भएपछि कस्तो हुन्छ अर्ग्यानिक चलचित्र, सम्हालिन्छ कहिले मन मुभी अनाउन्समेन्ट, तीन चलचित्रको महाभिडन्त। तपाईहरुलाई नाजिर हुसेन कस्तो लाग्छ? उही के त रामेश्वर यादव। हस्टेल रिटर्न्स पछि नेपाली चलचित्र जगतमा उदाएका नाजिर हुसेन अहिले भने कागजपत्रमा देखा पर्दैछन्। कागजपत्रमा उनको जोडी बन्न पुगेकी छिन् नायिका शिल्पा मास्के। यो जोडीको कागजपत्रमा माया संसार कस्तो छ त, हेरौँ यो रिपोर्टमा।
चलचित्र कागजपत्रको पहिलो गीत सार्वजनिक भएको छ। गीतको बोल छ माया संसार।
पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया माया।
गीतमा नाजिर हुसेन, शिल्पा मास्के, भोलाराज सापकोटा, सरिता गिरी आदि फिचर छन्। प्रेमिल भाकाको यो गीतलाई निकै सुन्दर ढंगले दृश्याङ्कन गरिएको छ। चलचित्रका निर्देशक हुन् अपिल विष्ट। यसअघि उनले झुम्की चलचित्र बनाएका थिए। चलचित्र राम्रो भए पनि व्यावसायिक रूपमा सफल हुन भने सकेन। उनी अपिलले यो चलचित्र निर्देशन गरेका हुन्। चलचित्रमा अधिकांश थिएटरका पृष्ठभूमिबाट आएका कलाकार छन्। नाजिर यसका मुख्य अभिनेता हुन्। उनको अपोजिटमा छिन् शिल्पा मास्के। नाजिरको कुरा गर्नुपर्दा उनी भाग्यमानी मान्नुपर्छ, किनभने एकपछि अर्को चलचित्रमा मुख्य भूमिका पाइरहेका छन्, जबकि उनले मुख्य भूमिका गरेको कुनै पनि चलचित्र व्यावसायिक रूपमा सफल भएको भने छैन। कागजपत्र उनको लागि पनि एक अग्नि परीक्षा हुनेछ। यो चलचित्रबाट शिल्पाले भने डेब्यू गरेकी हुन्।
प्रेमलाई छोडी अरूलाई नदेख्नु माया,
तिमी नै हौ सीता भाउजू र दोर्ने दाईको हत्यारा।
आफैलाई बिर्सेर मनै सुम्पिनु माया हो।
वर्ल्ड वाइड फिल्म्स र अस सिनेमाको संयुक्त ब्यानरमा बनेको चलचित्रको लेखक पनि अपिल विष्ट नै हुन्। उनले सामाजिक कथामा चलचित्र बनाएको बताएका छन् र यसमा केही हास्य कन्टेन्ट पनि घुसाएका छन्। चलचित्र कस्तो बनेको छ भनेर कौतूहलता मेट्नका लागि अझै समय कुर्नै पर्नेछ। यद्यपि यसको पहिलो गीत भने हेर्न सकिन्छ। माया संसार नामक गीत हालै सार्वजनिक भएको हो।
जान्नेलाई माया अमृत माया, बुझ्नेलाई माया सागर माया माया।
हर्कुलेस बस्नेतको शब्द, संगीत र स्वर रहेको यो गीत निकै मधुर छ। चलचित्रलाई अस्ट्रेलियन सिनेमाटोग्राफर क्यासमिर डिक्सले खिचेका हुन्। चलचित्रमा बसन्त सापकोटाको संगीत छ।
मनको शक्ति जिउने आधार माया हो।
माया संसार गीत तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो ओपिनियन्स कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब लागौं चलचित्र यात्रातर्फ। गएको साता हामीले चलचित्र यात्राको पोस्टर रिलिज रिपोर्ट तपाईहरुमाझ पस्केका थियौं। आज पनि हामी ट्रेलर रिलिजका साथ आएका छौं। हेरौं यो रिपोर्ट।
सम्राट शाक्यको लागि यो पहिलो प्रयोग र परीक्षा हुनेछ, किनभने उनी यही चलचित्रबाट निर्देशकको चिनारी बनाउँदैछन्। अर्थात् सम्राट डेब्यू निर्देशक हुन् चलचित्र यात्रा अ म्युजिकल भ्लगको लागि। चलचित्र कस्तो बनेको होला वा उनको पहिलो अभ्यास कति सफल होला, जवाफको लागि भने अझै चैत्रको अन्तिम साता कुर्नै पर्नेछ। अहिले भने यस चलचित्रको टिजर सार्वजनिक भएको छ। टिजरमा सलिनमान बनिया, शरण बस्नेत र जान्वी बस्नेतलाई देख्न सकिन्छ। टिजर हेर्दा थाहा हुन्छ कि यो लभ स्टोरी चलचित्र हो। हुन त यसलाई यात्रा भनेर फरक नाम दिइएको छ र नाममा छुट्टै किसिमको ग्ल्यामर पनि छ। म्युजिकल भ्लग भनेर यसलाई थप रसिलो बनाइएको छ, तर चलचित्र कति रसिलो वा भरिलो होला भन्ने कुरा चाहिँ टिजरले देखाउँदैन, किनभने टिजर अपेक्षाकृत स्वादिलो छैन। टिजरमा दुई प्रेमिल जोडीको हिमचिम र संवाद छ। संवाद कुनै आदर्श प्रेम वाक्य जस्तै छ। आकाशको तारा, त्याग जस्ता कुरालाई जोडेर डायलग बोलिएको छ र डायलग अलि बनावटी लाग्छ।
सिनेम्याटिक हिसाबले पनि दृश्यहरू त्यति सुरुचिपूर्ण देखिँदैन। करिब 1 मिनट लामो टिजरमा धेरै उतार चढाव भने देखाइएको छैन।
मान्छेहरू मरेपछि तारामा गएर बस्छन् र केही टाइमपछि फेरि यो संसारमा जन्म लिन्छन्। सायद हामी एउटै ताराबाट झरेको पो हो कि?
तर यति टाढा आइपुग्दा पनि हामी बीच किन यति दूरी?
चलचित्रमा सलिन, सलोन, जान्वीसँगै जयनन्द लामा, रेयर राई, प्रेक्षा बज्राचार्य, धीरण शाक्य, राजाराम पौडेल, विशाल कटवाल, समृद्धि राई, योगेश जङ कुँवर, ईश्वर पौडेल लगायत अनगिन्ती कलाकार छन्। बाल कलाकार अङ्कित सङ्ग्रौला र एन्जल राईको पनि यसमा भूमिका छ। चलचित्रलाई जर्नी लभ स्टोरी भनिएको छ। यो चलचित्र केशव भट्टराई र सुशील पोखरेलले निर्माण गरेका हुन्। यो फिल्म कोटकी कालिका देवी फिल्म्स प्राली, क्रिएटिभ फिल्म प्रोडक्सन र हरिओम सिने मेकर्सको संयुक्त ब्यानरमा निर्माण भएको हो।
यात्राको यो रिपोर्टपछि अब लागौं समर लभतर्फ। समर लभ युवा पुस्ताहरूले निकै रुचाएको उपन्यास, अर्को भाषामा भन्नुपर्दा युवा पुस्ताको ढुकढुकी। यस उपन्यासमा नेपाली चलचित्र बनिसकेको र चाँडै नै प्रदर्शनमा आउन लागेको कुरा हामीले तपाईँहरूलाई अघिल्लो एपिसोडमा नै जानकार गराइसकेका छौँ। चलचित्र कस्तो छ, के सम्बन्धी छ त हेरौँ यो अपकमिङ मुभी रिपोर्टमा।
नेपाली चलचित्र किन कमजोर भयो? यसमा धेरैले दिने एउटै जवाफ हुन्छ, स्टोरी भएन, पटकथा बलियो भएन, पटकथाकार सीमित छन्, उनीहरूले पनि मनज्ञ पैसा र समय पाएका छैनन्, त्यही कारण हतारमा स्क्रिप्ट लेख्नुपर्ने बाध्यता रहेको सुनाउने गर्छन्। यस्तो परिस्थितिमा कुनै चर्चित एवं लोकप्रिय पुस्तकमाथि चलचित्र बनाउनु राम्रो कायदा हो। खास गरी बेस्ट सेलर पुस्तकमाथि चलचित्र बनाइन्छ। यसले गर्दा कथाको धरातल बलियो हुन्छ भन्ने आम विश्वास र बुझाइरहेको छ। नेपाली चलचित्रको सुरुवाती चरणदेखि नै विभिन्न कृतिमाथि चलचित्र बनाइएको छ, तर दुःख लाग्दो चाहिँ के भने कृतिमाथि बनेका चलचित्रहरू सबै धरापमा परे। अधिकांश चलचित्रले असफलता झेल्नु पर्यो। अहिले त्यस्तै कृतिमाथि बनेको चलचित्र छ समर लभ। सुबिन भट्टराईले लेखिएको उपन्यासमाथि बनेको चलचित्र हो समर लभ। उनको उपन्यासको नाम पनि समर लभ नै हो। उपन्यास युवा पुस्तामा निकै लोकप्रिय मानिएको छ। के चलचित्रले पुस्तकलाई न्याय गरेको छ? यसमा फिल्मका कलाकार यसो भन्छन्।
हरेक मान्छेको आफ्नै कल्पना हुन्छ होइन। जस्तै यो बुक तपाईँ पहिल्यै बुक लाखौँ मान्छेले पढेको छ, तपाईँको सबै मान्छेको कल्पनासँग मिट गर्न सकिँदैन। तर कस्तो हुन्छ भन्दाखेरि हामीले सकेसम्म 3-4 वर्षदेखि एनालाइसिस गरेर हरेक कुराहरू बुझेर हामीले के के कुराहरू राख्नुपर्छ, के कुरा राख्नु हुँदैन भन्ने सबै कुरा बुझेर त्यो सबै हरेक सबै मान्छेहरू जे कुरा एउटा अतीत छ भने कस्तो क्यारेक्टर हो, साया कस्तो छ, सुस्मिता कस्तो छ, यो स्टोरीमा जे कुराहरू चाहिने थियो सबै कुराहरू चाहिँ मुभीमा पाउनुहुनेछ एकदमै।
चलचित्र वास्तवमै राम्रो बनेको छ जसले लेखकलाई चित्त बुझाउन सक्छ। जवाफका लागि आगामी साता कुर्नै पर्नेछ।
ल भनेको छ नि, फलास जस्तो खेल्नुपर्छ क्या। पहिलो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, दोस्रो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, त्यसपछि तेस्रो पत्ती देखाइदियो, शान्त खेल खलास।
आगामी साता समर लभ सार्वजनिक हुँदैछ देशभरमा। यो चलचित्र मुस्कान ढकालले निर्देशन गरेका हुन्। लभ स्टोरी जनराको चलचित्रमा आशिष पिया, रेवती छेत्री, सुरज सिंह ठकुरी, नम्रता सापकोटा आदिले अभिनय गरेका छन्। 2 घण्टा 30 मिनट लामो चलचित्रले दर्शकलाई प्रेमिल संसारमा सैर गराउँछ त हेर्न बाँकी छ।
अपकमिङ मुभी समर लभको यो रिपोर्टपछि अब लागौं अर्को चलचित्र क्याप्टेनतर्फ। डमरुको दण्डबियो पछि खेलकुदमा निर्माण भएको यो दोस्रो चलचित्र हो। फुटबलको स्टोरीलाई लिएर बनाइएको यस चलचित्रको हालै मात्रै ट्रेलर रिलिज भएको छ। हेरौँ यो रिपोर्ट।
नेपाली चलचित्र क्षेत्र सानो छ, त्यसमाथि नेपाली चलचित्रको बजार झनै खुम्चिएको छ। नेपाली चलचित्रहरूमा केही सीमित जनरा बाहेक कमै नयाँ प्रयोजन हुने गर्छन्। झन खेलकुदको कुरा गर्नुपर्दा खेलकुदमा आधारित रहेर बनेका औँलामा गन्न सकिने चलचित्रहरू मात्रै छन्। यही गन्तीमा थपिएको छ चलचित्र क्याप्टेन। नायक अनमोल केसी अभिनीत यस चलचित्रको भर्खरै मात्र ट्रेलर सार्वजनिक भएको छ। चलचित्र एक फुटबल खेलाडीको कथामा आधारित रहेको छ। 3 मिनट 21 सेकेन्ड लम्बाइ रहेको यस ट्रेलरले एक खेलाडीको जीवन कथा प्रस्तुत गरेको छ। विस्तृत रूपमा भन्नुपर्दा खेलभन्दा पनि भारतको मिचाईमा नेपाल परेको विषयलाई बढी फोकस गरिएको छ।
यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ?
यो फोकस चलचित्रको ट्रेलरमा मात्र सीमित रहेन, ट्रेलर सार्वजनिक कार्यक्रममा पनि यस विषयमा खुलेरै बहस चल्यो। कन्ट्रोभर्सीका विषयहरूमा मौन नै बस्न रुचाउने नायक अनमोलले पनि नेपाललाई भारतले हिपेके भन्ने अभिव्यक्ति खुलेर दिएका छन्।
जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ।
खैर, अवस्था के कस्तो हो त्यो हामी पनि अवगत नै छौँ। चलचित्रमा अनमोलका साथ फेरि पनि डेब्यू नायिका नै छिन्, ती हुन् उपासना सिंह ठकुरी। साथै सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, राजाराम पौडेलको पनि चलचित्रमा अभिनय रहेको छ।
यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुइलिँदैछ।
खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ।
चलचित्रका निर्माता भुवन केसी हुन्, निर्देशन दिवाकर भट्टराईले गरेका छन्। सुपर काजोल फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा सङ्गीत अर्जुन पोखरेलले दिएका छन्। स्वर अन्जु पन्त र सुगम पोखरेलको छ। कोरियोग्राफी कविराज गहतराजले गरेका छन्।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
प्रायः जसो लभर बोयमा देखा परेका अनमोल केसी यसपालि भने अलिक डिफ्रेन्ट क्यारेक्टरमा देखा पर्दैछन्। तपाईँहरूको यसप्रति के छ त ओपिनियन? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। अहिले पनि पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। सम्पन्न राष्ट्रहरू करोडौँ लगानी गरेर फिल्म्स बनाउने गर्छन्। उनीहरूको फिल्म्स वेल प्लान्ड हुने गर्छ। Investment, infrastructure, technology wise perfect. Film निर्माण सकिसकेपछि त्यस्तै भव्य रूपले रेड कार्पेट प्रिमियर्स पनि गर्ने गर्छन्। हाम्रो नेपालमा पनि चलचित्र 1 करोडकै मात्रै भए पनि रेड कार्पेट प्रिमियर्स गर्ने गरिन्छ, चाहे चलचित्र चलोस् या नचलोस्।
सुखद वा खुसी मान्नुपर्छ, नेपाली नेता वा मन्त्रीहरूको चलचित्रप्रति लगाव बढ्दो छ। उनीहरू बेला बखत चलचित्र हलमा पुग्छन्, 2 वा 3 घण्टा जमेर चलचित्र हेर्छन् र सुखद प्रतिक्रिया दिएर फर्कन्छन्। नेता मन्त्री भनेका नीति निर्माता हुन्। उनीहरू नै दर्शक भएर हलसम्म आएपछि नेपाली चलचित्रको वास्तविकता बुझ्छन्, मर्म बुझ्छन्, समस्या बुझ्छन् र उनीहरूले यसको सकारात्मक परिवर्तनका खातिर केही पहल गर्छन्। यस किसिमको अपेक्षा हुनु स्वाभाविक हो। सम्भवतः यस्तै अपेक्षा राखेर फिल्म मेकर्सहरूले आफ्नो चलचित्रको विशेष सोमा नेता मन्त्रीहरूलाई निमन्त्रणा गर्छन्। तर हाम्रा नेताहरू स्वतःस्फूर्त भने हलमा पुग्दैनन्, नेपाली चलचित्रबारे चासो राख्दैनन्, केवल औपचारिकता निर्वाह गर्न हलमा पुग्छन्, चलचित्र हेर्छन्। चलचित्र हेरेपछि बोल्नै पर्छ, बोल्छन् पनि। उनीहरूको बोली भने निकै मधुर एवं मिठो हुने गर्छ। जस्तै यसपालि गोपी नामक चलचित्र हेर्न पुगेका कृषि मन्त्री चक्रपाणी खनाल बलदेवले भनेछन्, गोपी अत्यन्तै राम्रो चलचित्र बनेको छ, यसको लागि राज्यको तहबाट केही सहयोग गर्नेछु। कस्तो सहयोग उनले खुलाएनन्।
यो प्रकारका कथावस्तुमा फिल्महरू बन्नुपर्छ र यो मात्रै एउटा विषय भयो, यो त यस्ता कैयौँ विषयहरू छन् हाम्रो समाजमा, त्यसलाई चाहिँ राम्रोसँग उजागर गर्नु र कलाको माध्यमद्वारा अगाडि ल्याउनु राम्रो कुरा हो। अब यसलाई हामीले सरकारको तर्फबाट पनि केही नीतिगत अवधारणासहित नै यसलाई हल गर्नुपर्छ, त्यो सकिन्छ, गर्नुपर्छ, गर्छु म।
नेपाली चलचित्रका विद्यमान समस्यामाथि राज्यले आफ्नो उत्तरदायित्व निर्वाह गर्ने ठाउँ छ, तर कुनै पनि एउटा चलचित्रलाई एकलौटी रूपमा सहयोग गर्ने परिपाटी सायदै होला। त्यसो भए कृषि मन्त्रीले के गर्लान् त? यो प्रश्नको उत्तर समयले दिनेछ। अहिले हाम्रो चासो भनेको नेता मन्त्रीले चलचित्रप्रति सहानुभूति वा दया पोख्ने होइन, बरु नेपाली चलचित्रलाई कसरी सबल, सक्षम, आत्मनिर्भर, विश्वव्यापी र प्रभावशाली बनाउने भन्नेमा चाहिँ नीति निर्माण तहबाट केही काम गरिनुपर्छ। यस्तो कुरामा उनीहरूले ध्यान दिनु बढी बुद्धिमानी होला। यी भए सिरियस कुरा। हाम्रा नेता मन्त्रीहरू हलमा जान्छन्, चलचित्र हेरेपछि त्यसमा के कस्ता सुधारको आवश्यकता छ भनेर घोत लिँदैनन्, समीक्षा गर्दैनन्, रचनात्मक प्रतिक्रिया दिँदैनन्, केवल फुर्काउँछन् र ढाडस दिन्छन्। बेला बखत त उनीहरू कति भावुक भइदिन्छन् भने क्वाँ क्वाँ रोइदिन्छन्। केही समय अघि राजधानी नामक चलचित्र हेर्न पुगेका तत्कालीन कृषि मन्त्री हरिबोल गजुरेल क्वाँ क्वाँ रोएका थिए। उनी चलचित्रको बिजोग देखेर भनिरहेका थिएनन्, बरु चलचित्रको एउटा दृश्यमा गाई मारेको देखेर रोएका थिए। उनको यो रुवाई भने धेरैको हाँसो ठट्टा भन्न पुग्यो। रमाइलो संयोग त के छ भने त्यो चलचित्र पनि रङ्गकर्मीले निर्देशन गरेका थिए। हेर्नका लागि आगन्तुक बनेका थिए तत्कालीन कृषि मन्त्री।
यसपालि पनि चलचित्र रङ्गकर्मीले नै निर्देशन गरेका हुन्। उसै गरी कृषि मन्त्री निम्तालु बनेर हलमा गए। आश्वासनको दुई चार कुरा भने खासमा कृषि मन्त्री र चलचित्र उद्योगसँग कुनै व्यावसायिक नाता छैन। चलचित्र विधा हेर्ने छुट्टै मन्त्रालय छन्, तर कृषि मन्त्री नै किन चलचित्र हेर्न पुग्छन् भन्ने कुरा चाहिँ गजब छ। उनीहरू पर्दामा देखिने किसानका दुःख पीडा हेरेर रुन्छन् अनि भावुक पनि हुन्छन्, तर वास्तविक किसानले झेलिरहेको समस्याप्रति कानमा तेल हालेर बस्छन्। यस्तो बेमेल शैलीले गर्दा उनीहरूको ढाडस एवं आश्वासन पनि फिक्का लाग्न थालेको छ।
नेता र चलचित्रको यो सम्बन्ध तपाईहरुलाई कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब लागौं अर्को स्टोरीतर्फ। अर्ग्यानिक भनेको के हो? पक्कै पनि तपाईहरुलाई थाहा छ होला। अर्ग्यानिक अर्थात् जैविक, विषादी केमिकल्स रहित कुरालाई हामी अर्ग्यानिक भन्ने गर्छौं। प्रायः जसो हामी यो वर्ड फ्रुट्स भेजिटेबल्समा युज गर्ने गर्छौं, तर यहाँ चलचित्र पनि अर्ग्यानिक रे। रियली?
अहिले चलचित्रमा एउटा शब्दावली खुब प्रिय मानिन्छ, त्यो शब्दावली हो अर्ग्यानिक। खास गरी अन्नबालीमा प्रयोग हुने यो शब्दावली अहिले नेपाली चलचित्रको पेवा जस्तै बन्न पुगेको छ। अहिले जति पनि चलचित्र बन्छन् ती सबैलाई पुच्छरमा अर्ग्यानिक विशेषण झुन्ड्याउन थालिएको छ। यस्तो लाग्न थालेको छ मानौ अर्ग्यानिक नभइकन कुनै चलचित्र नै हुँदैन। हरेक फिल्म मेकर्सले आफ्नो चलचित्र अर्ग्यानिक भएको दावी गर्छन्। फेरि अर्ग्यानिक शब्दावली फिल्म मेकर्सका लागि राम्रो पब्लिसिटी टुल्स पनि भएको छ। उनीहरू निर्धक्कका साथ भन्ने गर्छन्, हाम्रो चलचित्र एकदम अर्ग्यानिक हो। उनीहरूले यसो भन्नुको मतलब हो उक्त चलचित्रमा बलिउड हलिउडको प्रभाव छैन, कतैबाट कपी पेस्ट गरिएको होइन, कुनै फर्मुला पछ्याइएको होइन, कुनै दृश्य वा डायलग हुबहु चोरिएको होइन। नेपाली फिल्म मेकर्सलाई यसो भन्नुपर्ने बाध्यात्मक स्थिति पनि छ, किनभने नेपाली चलचित्र भनेपछि दर्शकहरू पूर्ण विश्वस्त छैनन्। उनीहरू नेपाली चलचित्रप्रति अझै पनि संशयपूर्ण दृष्टिले हेर्ने गर्छन्। यस्तो अवस्थामा अहिले नेपाली फिल्म मेकर्सलाई गजब शब्दावली भइदिएको छ अर्ग्यानिक। बस आफ्नो चलचित्र अर्ग्यानिक छ भनिदिएपछि यो कतैबाट चोरिएको, प्रभावित भएको, नक्कल गरिएको होइन भन्ने पर्छ। तर अर्ग्यानिक भनेको चाहिँ के हो त? नेपाली चलचित्रमा किन यो शब्दावलीले व्यापकता पाइरहेको छ? यसको प्रवेश कसरी भयो? के नेपाली फिल्म मेकर्सले बुझे जस्तै शब्दावली हो अर्ग्यानिक? कुनै बेला फर्मुला चलचित्र बन्थ्यो नेपालमा, चारवटा गीत, दुईवटा फाइट, केही डायलग, केही रोनाधोना, केही इमोसन राखेपछि फिल्म बन्थ्यो। त्यो बखत हिन्दी अझ भनौँ बलिउडबाट नेपाली चलचित्र पुरापुर प्रभावित थियो। फर्मुला फिल्मको यो सिलसिला त्यस बेलासम्म जारी रह्यो जति बेला नेपाली चलचित्रमा अर्ग्यानिक शब्दावली भित्रिएन। नवीन सुब्बाको नुमाफुङ पछि भने त्यो चल्तीको मानक भत्कियो। फर्मुला चलचित्र भुत्ते हुँदै गयो र फिल्म मेकर्स अर्ग्यानिक चलचित्रमा लहसिन थाले। उनीहरूलाई लाग्यो हामीले बनाउने भनेको चलचित्र अर्ग्यानिक नै हो, अर्ग्यानिक चलचित्र बाहेक त अरूको नक्कल गर्नु नै हो। यस्तै भावनाले गर्दा धमाधम अर्ग्यानिक चलचित्र बन्न थाल्यो। यसको खास टर्निङ पोइन्ट चाहिँ लुट चलचित्रबाट आयो। निश्चल बस्नेतले निर्देशन गरेको र सौगात मल्ल मुख्य भूमिकामा रहेको चलचित्र परम्परागत भन्दा भिन्न थियो। यसले बलिउड शैलीलाई पूर्णत नपछ्याएको त होइन, तर यसको भाषा, लवज शैलीमा नेपालीपन थियो। खास गरी काठमाडौँको कुनै टोल र रैथाने लवजलाई लुटले टिपेको थियो। त्यसपछि नै हो अर्ग्यानिक शब्दावली व्यापक भएको। लुटपछि कबड्डी आयो। त्यसपछि आएका अरू सबैजसो चलचित्रले अर्ग्यानिक भन्ने शब्दावली खुब प्रयोग गर्यो। यसरी अर्ग्यानिक भनिएका चलचित्र अर्ग्यानिक थिए वा थिएनन्, यसको जवाफ भने दर्शकले दिनेछन्। खासमा अर्ग्यानिक भनेको खेतीबालीमा प्रयोग हुने शब्दावली हो। रासायनिक मल खाद प्रयोग नगरी, कुनै कीटनाशक प्रयोग नगरी, कृत्रिम औषधिहरू नहाली पूर्णतः प्राङ्गारिक विधिबाट उत्पादन गरिने अन्न बालीलाई अर्ग्यानिक भनिन्छ। यसलाई नेपालीमा जैविक भनिन्छ। अब यो शब्दावली चलचित्रमा मिल्छ कि मिल्दैन त? के कुनै चलचित्र जैविक हुन सक्छ? पूर्णतः प्राकृतिक हुन सक्छ? अर्ग्यानिक शब्दावली खेतीबालीबाट साहित्य र संस्कृतिमा कसरी सर्यो? यसका लागि इटालियन मार्क्सवादी चिन्तक अन्तानिया ग्राम्सीलाई सम्झन पर्ने हुन्छ। उनले साहित्य र संस्कृतिमा पहिलोपटक यो अवधारणा ल्याएका थिए, अर्ग्यानिक इन्टेलेक्चुअल भनेर। विश्वविद्यालयको शिक्षा नलिई पनि आफ्नो क्षेत्रको कामबाट व्यक्ति प्राज्ञिक हुन सक्छ भन्नका लागि यो शब्दावली प्रयोग गरेका थिए। खास गरी उनले मजदुरहरूको सन्दर्भमा यो विशेषण प्रयोग भएको हो। सन् 1980को दशकपछि अर्ग्यानिक शब्द प्रयोग गर्न थालिएको हो। चलचित्रलाई अलग्गै कलाको रूपमा स्वीकार्ने जमातले यो शब्दावली पैदा गरेको थियो। पछिल्लो समय हङ्गेरियन निर्देशक बेला टारले यो शब्दको बढी प्रयोग गरे। उनको अवधारणा हङ्गेरीको अर्ग्यानिक आर्किटेक्ट आन्दोलनबाट प्रभावित छ। अहिले यो शब्दावली नेपाली चलचित्रका लागि विशेष बनेको छ। हरेक चलचित्रको पुच्छरमा अर्ग्यानिक भनेर भन्न थालिएको छ। यो शब्दावलीको मर्म के हो? किन यसको प्रयोग गरिन्छ?
अर्ग्यानिक चलचित्रको यो कहानीपछि अब लागौँ अर्को स्टोरीतर्फ। सम्हालिन्छ कहिले मन, यो गीत तपाईँहरूले सुन्नुभएको छ? पक्कै पनि सुन्नुभएको छ होला। तपाईँहरूमध्ये कतिपयको मुखमा त यो गीत झुन्डिएको पनि छ होला। वेल, यसै टाइटलमा नेपाली चलचित्र बन्ने भएको छ। हेरौँ यो मुभी अनाउन्समेन्ट रिपोर्ट।
सुदर्शन थापा र पूजा शर्मा नेपाली चलचित्र क्षेत्रका हिमचिम निकै भएका जोडीका रूपमा चिनिन्छन्। बेला बखत यी दुईको सम्बन्धको चियो चर्चा चलचित्र बजारमा चलेकै हुन्छ। नहुनु पनि कसरी, सुदर्शन र पूजा अहिलेसम्म छुट्टिएकै छैनन्। सुदर्शन जहाँ पूजा वहीँ, पूजा जहाँ सुदर्शन वहीँ। भलै आजसम्म यी दुईले आफूबीचको सम्बन्ध नकार्दै आएका छन्। यी दुईले सम्बन्ध स्वीकार्ने वा नकार्ने प्रसङ्ग त छँदैछ, तर अर्को गजबको या भनौँ रमाइलोको कुरा के छ भने पछिल्लो भेन्चर राम कहानीमा जोडिएका नायक आकाश श्रेष्ठ पनि यी दुईका साथ नछुटिने तर्खरमा देखिन्छन्। हालै मात्र यी तिनै संलग्न रहेको चलचित्र निर्माण घोषणा भएको छ। चलचित्र हो सम्हालिन्छ कहिले मन। यस चलचित्र सुदर्शनले निर्देशन गर्दैछन् भने पूजा र आकाश चलचित्रको लिड रोलमा छन्। पूजा र आकाशका साथमा सोनाम तोप्तेन पनि लिड क्यारेक्टरमा छन्। सोनाम यस चलचित्र मार्फत नेपाली चलचित्रमा डेब्यू गर्दैछन्। त्रिकोणात्मक प्रेम कथामा आधारित रहने यस चलचित्रको छायाङ्कन युके र नेपालमा हुनेछ। चलचित्रलाई अमित बस्नेतले निर्माण गर्दैछन्। परी राणा र अजित कुमार थापा चलचित्रका सहनिर्माताका रूपमा रहनेछन्। अर्जुन पोखरेल र ताराप्रकाश लिम्बूको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, महेश दवाडीको कथा चलचित्रमा रहनेछ।
गएको साता एकैसाथ तीन चलचित्र प्रदर्शनमा आए, रणवीर, गोपी र सयकडा 10। रणवीर एक्सन जनराको हो भने गोपी सोशल ड्रामा र सयकडा 10 कमेडी। चलचित्रको कलाकारहरूको बारेमा कुरा गर्नुपर्दा गोपीमा चर्चित कलाकार विपिन कार्की छन् भने सयकडा 10मा स्ट्यान्डअप कमेडियन मनोज गजुरेल र अर्कोतर्फ रणवीरमा प्रशान्त ताम्राकारको तडक फडक राम्रो देखिन्छ। यी तीन चलचित्र मध्ये कुन चलचित्रले बाजी मार्यो त? हेरौँ यो रिपोर्टमा।
नेपालीमा उखान त्यसै बनाइएको होइन रहेछ, नपत्याउने खोलाले बगाउँछ। कहिलेकाहीँ अपेक्षा गरे भन्दा ठिक उल्टो नतिजा आउँछ। जस्तो यसपालि प्रदर्शित तीन चलचित्रको नतिजा हेरौँ। गएको शुक्रबार एकसाथ तीन चलचित्र प्रदर्शनमा आए। पहिलो सयकडा 10, दोस्रो गोपी र तेस्रो रणवीर। यी तीनमध्ये दुईको दह्रो टक्कर हुने अनुमान गरिएको थियो, सयकडा 10 र गोपीको। यसकारण कि सयकडा 10मा मनोज गजुरेलले पहिलो पटक स्क्रिन सेयर गरिरहेका थिए। उनी यसअघि ठूलो पर्दामा देखिएका थिएनन्। स्ट्यान्डअप कमेडियन मनोजको यो चलचित्र राजाराम पौडेलले निर्माण गरेका हुन्। एकातिर कमेडी कलाकार, अर्कोतिर सामाजिक विषयवस्तु, दुवै तालमेल मिलेको चलचित्र पक्कै चल्नेछ, बजारमा यस्तै अनुमान थियो। गोपी यसै पनि चर्चामा थियो। चर्चामा हुनुको प्रमुख कारण थियो विपिन कार्की। पछिल्लो समयका सर्वाधिक सशक्त अभिनेता हुन् उनी। हरेक चलचित्रमा आफूलाई फरक रूपले पेश गर्ने उनीसँग यस्तो सामर्थ्य छ जसले दर्शकलाई हलसम्म तान्न सक्छ। गोपीका निर्देशक हुन् दिपेन्द्र लामा। लामो समय चलचित्र समीक्षकका रूपमा चिनारी बनाएका उनले बनाएको चलचित्रप्रति यसै पनि दुवै चलचित्र सोसल ड्रामा जनराको थियो। दुवै सन्देशमूलक पनि। दुवैमा 101 कलाकार, दुवैको कन्टेन्ट बलियो। जबकि यी दुई चलचित्रको भिडन्तमा अर्को चलचित्र रणवीर चेपुवामा पर्छ कि भन्ने अनुमान थियो। साँडेको जुदुवाई बाछोको मिचाई हुन्छ भने जस्तै, तर गुमनाम जस्तै देखिएको र खासै चर्चा पनि नभएको तेस्रो चलचित्रले दुवैलाई पाखा लगाउँछ कि भन्ने छाड देखियो। सुरुवाती प्रतिक्रियाहरू सुन्दा र हेर्दा त्यस्तै लाग्न थाल्यो। रणवीर सोसल ड्रामा होइन, कमेडी पनि होइन, कन्टेन्टका हिसाबले खासै पत्याउने खालको चलचित्र पनि होइन, तर दक्षिण भारतीय मार्काको फाइट भएको चलचित्रले हल कब्जा गर्न थालेको छ। सुशील सिटौला, शुभेच्छा खड्का, सुपुष्पा भट्ट लगायतको अभिनय रहेको चलचित्रलाई गोविन्द सिंह भण्डारीले निर्देशन गरेका हुन्।
यो त थियो फ्राइडेसम्मको रिपोर्ट। स्याटरडेको रिपोर्ट हेर्दा यी तीनटै चलचित्र एकै नाच देखिन्छन्। गएको साता हामीले नेपाली चलचित्र जगतका एक वरिष्ठ कलाकार बीएस राणालाई गुमायौं। रजतपट परिवार उनको आत्माको चिर शान्तिको कामना गर्दछ। Anyways, it's time to wrap the show. It's me, Sanju Moktan, signing off.